नमस्ते सबैजनालाई, welcome back to my new vlog। र आज पनि म ड्युटीमा हिँडेँ। आज कति 9:30 भएछ, खानासाना खाएर रुमबाट हिँडेको अनि र गाडी निकालेर हिँडिसक्यो। र अहिले मलाई चाहिँ यता माता तीर्थ सतुङ्गल माथि मच्छेगाउँ छेउबाट चाहिँ 1.5 किलोमिटर छ हो, त्यताबाट चाहिँ मलाई यता के भन्छ हरेसिद्धिको टिप लागेको छ 800 रुपियाँको, फर्स्ट टिप 800को लिन जाँदैछु। अब हरिसिद्धि गोदावरी साइडतिर पुगिन्छ, त्यताबाट कता त पुगिन्छ। आज शनिबार बाटो खाली हुन्छ, तपाईँहरूलाई भ्याएसम्म चाहिँ भिडियो दिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। ल ल अहिले म हरिसिद्धितिर छु होइन। मलाई चाहिँ यहाँ मान्छे ल्याएर झार्ने बित्तिकै एक सेकेन्ड एक पाइलो पनि जानु परेन, यहीँ टिप लाग्यो। यहीँबाट फुसीपुतिर जाँदैछु है, नयाँ बजारतिर आफूले जानुपर्ने मात्रै ट्याक्कै उतै टिप लागिरह्यो। ट्याक्कै मान्छे झार्ने बित्तिकै टिप एक्सेप्ट यहीँबाट।
ल तपाईँ कहाँ हुनुहुन्छ अहिले, गौशाला? ए ल।
अहिले ठमेलतिर छु केटा हो। ठमेलबाट चाहिँ कपन मिलन चोकतिरको टिप लागेको अवस्था। शनिबार सर लाएर बाटो खाली भएको अवस्था छ। टिप पनि लागिरहेछ, अरू बस्या बस्या छ देख्छु होइन। अब कोही कता कोही कता, कोही बस्या बस्यै कोही कुदे कुदै, त्यही हो। म चाहिँ कुदे कुदै छु, तेस्रो टिपमा छु। तेस्रो टिप भनेपछि यो सिधै 1500, 3 टिप गरेर 1500-1600 कमाइयो, त्यही हो केटा हो। अलि छिटो जानु पऱ्यो, फेरि क्यान्सल गरिदिन्छ, मान्छेहरू बहाएर छ, क्यान्सल गरेर आफ्नै पैसा काट्छ, ताल पऱ्यो नि रिफन्ड कहिले आउँछ कहिले आउँदैन, आए पनि ट्याक्स काटेर आउँछ। गाह्रो छ केटा हो, गाह्रो छ। ल है त, लोकेसन पुग्नलाई लिएर कुदिहाल्नु पऱ्यो। ल अहिले कपनतिर छु, अहिलेकै टिप लिएर आएको, कपन मिलन चोकतिर छु। र यताबाट फेरि अरू टिप लगाइसकेको छु, बालाजु गङ्गा हल। आफूलाई उतै एरियामा जानु पऱ्यो, उतै टिप लाग्छ त के गर्ने। एकदम ठिक छ है, खाली हिँड्नु पर्दैन केटा, अनलाइन लिएर सजिलो बनाएको छ। सर लाएर नजिकै छ, 400 मिटर छेउतिर छ, धेरै टाढा पनि लिन जानु पर्दैन केटा हो। ल है त, यो कपनमा चाहिँ सबैभन्दा बढी बाढी आउँछ नि बेला बेला, कपन डुबायो भने हो यही ठाउँ हो क्या। आम्मामा कस्तो डेन्जर ठाउँ यार, आइयो my God, ढुङ्गै ढुङ्गैहरू यस्तो छ यार, यस्तोमा गाडी कुदाउनु पऱ्यो केटा हो। थेट ओइट ओइट ओइट, 50 लाख गाडी यस्तो बगर जस्तो बाटोमा हिँड्नु परेछ, के गर्ने। ल म मान्छे हटा पुगिसक्यो, अब लिएर कुदाइहाल्नु पऱ्यो है। ल है साथी हो, यता कपनतिर आएर महाङ्काल भन्नेतिर आएर बसिरहेको छु, खोलाको बगर छेउतिर किनारतिर भनौँ न। टिप लिएर आएको, अब यता टिप कता लाग्छ हेरौँ। टिप त आइरहेछ, एसुट भइरहेको छैन। तपोवनतिर टिप लगाएर त कहाँ कहाँ त जङ्गलका डाँडातिर कता गइरहन्छ, त्यतातिर जाने कुरो भएन। ल है त एउटा टिप खोजौँ, हिँडिहालौँ। ल साथी टिप लाग्यो है, नयाँ बजारबाट आएको, फेरि यहाँ 700 मिटरबाट चाहिँ नयाँ बजारको टिप लगाइरहेको क्या। योभन्दा खुसीको कुरो के हो त गाइज होइन। मैले त जानु मन लाग्छ आफूलाई, उतैको टिप लाग्छ, के गर्ने, गार्नै पऱ्यो, पैसा कमाउनै पऱ्यो, एकछिन फुर्सद छैन, टिप लाए लाए गर्छ, मलाई मात्र यस्तो कि अरूलाई नि यस्तो हो है। ल फटाफट जानु पऱ्यो, टिप लिएर हिँडिहाल्नु पऱ्यो है त। यहाँ एक ठाउँ चाहिँ अप्ठ्यारो छ बाटो, त्यो पानी जमिरहेको छ यार, हैट त्यो बिजोग छ यहाँ चाहिँ यार। ओइ बिस्तारै हाल्नुपर्छ, घुम्रेङ हलाउनु पऱ्यो नि तनाव फेरि सर लाएर खोला खोला किनारै किनार हो। ऐट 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 ऐट, जहाँबाट गएको त्यहीँ आइपुग्यो टिप लिएर। अहिले यहीँबाट टिप लिएर कपन गयो, अनि फेरि यहीँ टिप आइरह्यो क्या, उताबाट फेरि यहीँ लिएर आयो क्या टिप, फेरि अरू टिप लगाइसक्यो भने तेरो के हो कि मान्छे झार्नु पायो भने टिप आइहाल्छ, यसो भइहाल्छ भने बसन्तपुर टिप लगाएको छ, लिन गइरहेको छ त्यहाँ अलिकति अगाडि चाहिँ 200 मिटर अगाडि। कुदेछ कुदेछ केटा हो, बस्नै पाउँदैन, आराम गर्न पाउँदैन, 1:30 भइसक्यो। घाम चाहिँ खतरा लाग्यो कि घाम चाहिँ आमामा, हैट बाहिर त बस्नु नसकिन्छ। धन्न एसी छ र मजाले काम गर्नु पाइरहेको छ, सजिलो छ। एसी नभए त मरिन्थ्यो यार केटा हो, गुम्सेर पाकेर मर्छ हैट। अहिले नयाँ बजारतिर छु, अब खाजा खानु पऱ्यो, भोक लागेको अवस्था, ठ्याक्कै 2 बज्यो, खाजा खाएर ड्युटी हानिन्छ है केटाहरू। ल राम्रै दाम छापिसकेको छ। ल खाजा खाने बाटाबाट फेरि टिप गर्ने, पैसा त कमाउनु पऱ्यो नि, ठ्याक्कै यतै होला। ल खाजा साजा खायो होइन, खाजा खाएर फेरि एउटा टिप लगाइसकेको छ। ए नजिकैबाट हो, लिन जाँदैछु है। यस्तो गर्मी छ कि पुरा 2 नम्बर हावा हानिरहेको छ एसीको, लास्टै गर्मी छ। यतै नजिकबाट टिप लाग्यो खाजा खाएपछि नयाँ बजारबाट जाँदैछु लिनलाई। अब यस्तै हो, अब बिजी बिजी छ। केटाहरूले मेसेज गरिरहेको छ वाट्सएपतिर, खै अब म वाट्सएपतिर खै रिप्लाई दिन पनि भ्याएको छैन। अब कुदे कुदे अब के यस्तै हो, भ्याएन रिप्लाई दिउँला है साथी हो। अहिले म सिभिल हस्पिटल आइपुग्यो र फेरि सिभिल हस्पिटल यतैबाट मालीगाउँको टिप लागेको अवस्था है। अब मालीगाउँतिर जानु पऱ्यो। मालीगाउँ भनेको हाँडीगाउँ छेउतिर, सानो गौचरण छेउतिर हो कि। ल है त, अगाडिको त्यो देखिरहेको बिल्डिङ चाहिँ लाइसेन्स, इमर्जेन्सी लाइसेन्स बनाउने यातायात विभाग है। अहिले म मालीगाउँ हाँडीगाउँतिर छु है, हाँडीगाउँतिर छु भनौँ। अनि आज शनिबार, यता बाटो बन्द रहेछ अगाडि पछाडि यतापट्टि। खासमा यता बाटो बन्द हुनुको कारण चाहिँ अब यो बालेनको सरकार भनौँ न काठमाडौँको लागि, बालेन चाहिँ अब काठमाडौँ मेयर भएपछि शनिबार चाहिँ हाँडीगाउँमा चाहिँ नेवारी परम्परा होइन, संस्कृति कल्चर भनौँ न एउटा, त्यस्तै हिसाबले चाहिँ यहाँ चाहिँ शनिबार बाटो बन्द गरेर नेवारी परिकार, नेवारी आइटमहरू सम्पूर्ण बनाउने, बाटोमै बनाउने है, स्टल राखेर अनि बेच्ने खाने रमाइलो होइन, टुरिस्टहरू आउने नयाँ उहरू, त्यसको लागि बाटो बन्द हुन्छ। त्यही हो। ल ठ्याक्कै गहना पोखरी भन्ने ठाउँ आइपुग्यो। अब एउटा टिप आएको थियो, एक्सेप्टै भयो नि त, कता कता टिप आइरहन्छ उल्टो उल्टो। अर्को टिप खोजौँ भने है त। ल यो हाँडीगाउँ छेउतिरबाट टिप लागेको छ स्वयम्भूतिर यार, स्वयम्भू जाँदैछु केटा हो, स्वयम्भू। ल 56%मा आइसक्यो ब्याट्री पर्सेन्ट होइन त। राइट टर्न हानेर भाटपट्टि भएर अलिकति अगाडि छ सिधै स्वयम्भू एक्सप्रेस। अब आज शनिबार कति मान्छे आयो घुम्नलाई, आमामामामामा यार है, शनिबार यस्तो भिड हुन्छ स्वयम्भू यार, धरो मान्छे आज घुम्नलाई। र आज आमा क्यामेराबाट फोटो खिच्नलाई 20 रुपियाँ एउटा फोटो खिचेको तै के हो के हो, मेरो मान्छे क्यामेरा फोटो खिच्नलाई अचम्म। कति कति स्वयम्भू डाँडातिर टिप्लेर आयो केटा हो। अब माथि नेट चलेन, त्यहाँ तलतिर ओह्रालो झर्दैछु, यहाँ तल गएर बस्नु पऱ्यो कि मान्छे धेरै भयो नेटै नचलेर तनाव बन्यो, अब के गर्ने। अहिलेको बेलुका 5 बज्यो है, यता नयाँ बजारतिर दौडिँदैछु। यहाँ नयाँ बजार छेउबाट टिप लागेको छ, सिभिल मल नजिकै छ, 400को टिप है। 2.5 किलोमिटर पनि छैन हो, भित्रबाट गयो भने 400को टिप लिन जाँदैछु है। सुन्दर छेउमा सिभिल मल, विदेश रहेछ, लोकेसन कम लोकेसन कम भन्दैछन्। यो सिभिल मलतिर टिप लिएर आएको अहिलेको सिभिल मलबाट भित्रबाट बाहिर निक्लिँदैछु। सुन्दराबाट फेरि अर्को टिप लगायो लिन जाँदैछु है। उता बौद्धतिर चाबेलतिर भनौँ न, सरस्वती नगर रोड निक्लिनु पऱ्यो। अब अहिले बेलुकाको 6 बजेको छ र अहिले यता म बस पार्क यो गङ्गा हल छेउतिर छु। गङ्गा हल यो पहिलो बिल्डिङ हो है, यही बिल्डिङ हो। पहिला एकचोटि फिल्म हेरेँ यहाँ चाहिँ, पहिला पहिला पुरानो फिल्म चल्थ्यो कि यहाँ, अहिले त हल छैन। अहिले त यो मार्ट र के अरे बिग मार्ट जस्तो थियो, एउटा स्टोर थियो, अहिले त्यो पनि नचल्दै अहिले सुकिसक्यो। फिल्म हेर्न आएको एकचोटि त्यो छाप्रो जस्तो रहेछ क्या, त्यहाँ खतम रहेछ जमाना पुरानो हल। ऊ बेलामा हेरेको, योभन्दा कति 8-9 वर्ष अगाडि हेरेको, धेरै पुरानो हल हो नि त्यही पनि। छाया सेन्टरबाट टिप लाग्यो केटा हो। अहिले म सोरखुटे छु, यहाँ नजिक हो छाया सेन्टर भनेको। छाया सेन्टरबाट चेतना मार्ग भन्ने ठाउँतिर जाँदैछु है। ल बेलुकाको 7 बज्न लागिसकेको छ, अब भिडियो आउँदै आउँछ। यति जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। सोरखुटे चोकैमै छु अहिले म, उकालो लाग्दैछु ठमेल डाँडापट्टि।
इन्डियादेखि आउँछ यार यो इन्डियन गाडीहरू, नेपालको गाडी उता जानु पाउँदैन, यो इन्डियन गाडी हो। अहिले म बाफल रिङ रोडमा छु है, र बसिरहेको छु लाएर, यतै टिप लिएर आएको, यतै बसिरहेको छु। म यतै बाफलतिर छु होइन, एउटा टिप आएको थियो किर्तिपुरको, अनि उठाएँ, फोन गरेँ, पछि त एकछिनपछि के भन्छ भइसक्यो दाइ रे, त्यसमा क्यान्सल गरिदियो भने गर्दैन, एकछिनपछि अझ नि गर्दैन, अनि फोन गरेँ फोनै उठाउँदैन। यस्ता पागल पागलहरू हुन्छ कि मेरो पैसामा त मैले क्यान्सल गरेँ मेरो पैसा काट्छ नि त, क्यान्सल गरेँ भने मान्दैन यार। यस्तै यस्ता पातकीहरू आउँछ क्या यहाँ इन्डियाबाट फेरि प्यासेन्जर बनेर। मान्छेको समस्या के हुन्छ यार, नजाने भने त आफैले क्यान्सल गर्दा कुरा सक्यो नि त होइन, ड्राइभरले क्यान्सल गर्नु पऱ्यो यहाँ, फोनै उठाउँदैन भनेर क्यान्सल गर्नु भन्छु, अँ फोनै उठाउँदैन। स्वयम्भू छेउबाट टिप लाग्यो अर्को बसन्तपुर लिन जाँदैछु है, 350को ठिकै हो। स्वयम्भू यहाँ रिङ रोडबाट जहाँ त्यहाँ बसन्तपुर भित्र छाउनीबाट गएछ फुत्तै पुगिहाल्छ नि। 350को लाग्यो है, ल जाँदैछु, सित्ता पाइला पुग्यो। गाडीमा अझै 36% छ ब्याट्री, अझै 10% म कुदाउँछु, अझै 1000 रुपियाँ जति कमाउँछु अनि मात्र घर जान्छु। पैसा त कमाउनु पऱ्यो नि गाइज हो, भाडा महँगो छ है, भाडा महँगो भयो के के भनेर कमेन्ट गरिरहनु भएको थियो, अहिले त्यसको रिप्लाई दिउँला, अहिले फ्री भएछ है त। अहिले म विशाल बजार छु है, भिडियो पनि अँध्यारो अँध्यारो छ यार, कति बज्यो अहिले 8:30 भएछ। ठ्याक्क लाएर थानकोटको टिप खोजिरहेको थिएँ, ट्याक्कै 800 रुपियाँको थानकोट बस पार्कको टिप भेट्यो, ठिकै भयो, दामी भयो होइन। घर जाँदा चाहिँ यसरी नै टिप लान पाइयोस् सधैँ, हुन त सधैँ प्रायः जस्तो लगिरहेको हुन्छ। आज पनि ट्याक्क अब घर जाने बेला नि त भएन, 33% छ, त्यो 25%सम्म काम गरेर पाउने हो, त्यसपछि फेरि गएन भने त फेरि बाटामा बास हुन्छ होइन। त्यही भएर हो केटा हो, ल टिप खोजेको ट्याक्क टिप भेट्यो, 800 रुपियाँको थानकोट बस पार्क। ल यहाँ इन्द्र चौकबाट चाहिँ म विशाल बजारमा छु, सिधै थानकोट है त। ल अनि लगाएर गाडी राखिदिनु पऱ्यो। ल फाइनली अहिले म थानकोट चेकपोस्टतिर छु, अहिलेको त्यो थानकोट बस पार्कतिर पुर्याएर आएँ, त्यो 800को टिप थियो लिएर आएँ, ट्याक्क लगाएर राम्रै पैसा कमाएँ आज है। यति कमाएँ भनेर के भनिरहनु तपाईँले पत्याउने होइन, 8000 कमाएँ भनेर पत्याउने होइन। अब पहिलाको भिडियोहरूमा पुरानो पुरानो भिडियोमा मैले स्क्रिनसट गरेर सब राख्दा त पत्याएन, अब मुखले भने के पत्याउनु हो र, पानी पऱ्यो यार डेन्जर, हेट अब घर कसरी आउनु त म रुममा, हेट पानी पऱ्यो बर्बाद भयो। यहाँ कोठाबाट आइपुगेको चाहिँ छाता लिएँ कि मैले, भुरालाई बोलाएर छाता लिएर जाँदैछु। फेरि पठाउ पानी हिँड्दै आउनुपर्छ माथिबाट, अनि फेरि भिजिन्छ दह्रो, पानी दह्रो पऱ्यो, त्यो कारण छाता लिएर जाँदैछु। अनि यसो कमेन्टको रिप्लाई दिनु पऱ्यो केटाहरूले। कमेन्ट हिजो मैले एउटा ड्राइभर जायो भनेर भनेको थिएँ, मलाई चाहिँ कल चाहिँ आइरहेको केटाहरूको सम्धीहरूको, मैले जायो मिलाइदिन्छु एक गाडी दिन्छु भनेको थिएँ। अनि कति केटाहरूले चाहिँ अब भाडा महँगो भयो होइन, के अनि के साउलाई मात्रै दिने रे, साउ धनी यताउता होइन, अनि के अरे त्यत्रो अब 3700 गरेर के हामी चाहिँ आलु खाने के भन्ने कुराहरू आएको थियो कमेन्ट केटाहरूले होइन। यस्तो आलु भने त यस्तो हो, अब मिहिनेत गर्नुभयो भने चाहिँ आलु होइन स्याउै खान पाइन्छ, अब कामै गर्नुभयो भने त आलु होइन, त्यो आलु पनि भेट्दैन केटा हो होइन। मिहिनेत गर्नुपर्छ, कमाउँछ क्या केटा, किन त्यहाँ कोही अक्सिजनमा यस्तो महँगो भाडा भन्नुभएको थियो। अब पैसा त कमाइन्छ, भाडा त महँगै हो नि। अब मैले के गर्नु त, मैले महँगो भएर मैले बढा हो त भाडा भनेको, अब साहुहरूले नै भाडा त्यति राखेको छ, के गर्नु त मैले। कोहीले 4000 पनि चलाइरहेको छ, हाम्रो एकजना साथी हुनुहुन्छ, मसँग कुराकानी भइरहन्छ, उहाँहरूको 4000 भाडा, गाडी घरमै लाने 4000 भाडा छ साथी भन्दै थियो। उहाँले कुरा गर्नु, उहाँसँग कुराकानी भइरहन्छ मेरो, बिहान पनि फोन गरेको थियो। अनि मेरो एकजना साथी चाहिँ उहाँले दिन्थ्यो गाडी भनेर भन्नुभएको थियो। उहाँ फेरि चाहिँ उता जोरपाटीतिर बस्ने रहेछ, अब उता जोरपाटी बस्ने मान्छे थानको गाडीतिर के भन्नु, पूर्व पश्चिम भएको त्यो कुरो मिल्दैन, त्यही भएर गाह्रो हुन्छ होइन। मान्छे एकतिर बस्ने, गाडी एकतिर भएपछि काम छैन। यता नजिकै कलङ्कीतिरसम्म भए हुन्थ्यो होइन, कहाँ जोरपाटीको मान्छेले गाडी दिएर कामै छैन, गाह्रो हुन्छ कि कामै छैन भन्दा पनि गाह्रो हुँदैन। अब गाडी पुऱ्याउनु थानको मान्छे गोकर्णेश्वर जोरपाटी गएर भयो त एक दिन काम गरेर आए जस्तो हुँदैन, सधैँ काम गर्ने भएपछि त्यही भएर गाह्रो हुन्छ केटा। अब ट्याक्सी भाडा कुरा गर्ने हो भने त अब इबी ट्याक्सीको भाडा भने त 3000देखि 3200-3300सम्म त ठिकै हो नि। अब के हो भने त भाडा अब साहुजीहरूले त्यति नै लिनुहुन्छ। अब साहुहरू बिच्ची छ, कहिले 3000 पनि दिएको छ। अस्ति मैले सबैभन्दा पहिला चलाएको थिएँ नि मैले इबी ट्याक्सी हो, त्यो ट्याक्सी मैले 3000 चलाएको होइन। के गर्ने त, यो गाडी 3700 छ, कोही कोही 4000 छ, कोही कोही 3500 छ, कति साथीले 3500मा चलाइरहनु भएको छ। के भन्ने यस्तै छ केटा, यस्तै छ। के गर्नु साथी हो, के गर्नु अब आफूले गाडी किन नसकिने भइसकेको छ अहिले। गाडी अब यो गाडी अब इबी गाडीहरू 15 लाख राख्दा आउँथ्यो, अहिले 25 लाख राख्नुपर्छ भनेर चाहिँ कराइरहेको छ अरे होइन। त्यही भएर गाह्रो छ।
अब के गर्ने त, यस्तै हो, अर्काको आफ्नो छैन, अर्का चलाउनु पऱ्यो। अर्काले अब 4000 लियो, 3700 लियो, 3500 लियो भनेर केही काम छैन। घर बसेर कराएर केही काम छैन केटा हो। अब के गर्ने त, यस्तै तिर्नु पऱ्यो, काम पनि गर्नै पऱ्यो अरू होइन। कमाइरहेछ पैसा, अब कमाउँछ नकमाउने होइन, 3700 तिरे पनि 4000 भाडा तिरे पनि पैसा त कमाइन्छ। तर चाहिँ काम गर्ने मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ, एकदम दुःख छ होइन, साह्रै दुःख मिहिनेत गर्नुपर्छ। त्यही हो, अब दिनभर त्यत्रो 12-14 घन्टा काम गर्दैन, 4000 भाडा भयो भने त 1000-1200 हुँदैन हुँदैन, त्यो कारणले गाह्रो छ। अब यस्तो व्यथा त साउजीहरूले पनि बुझ्नुपर्ने कुरो हो होइन। अब बुझ्नु भएन भने त अब गर्ने के नै हो र, त्यही हो। अब मैले अब 3700 भाडा तिरेर पनि कमाउनु त मैले राम्रै कमाइरहेको छु होइन, 2000 घटेको छैन, 2000 माथि नै 2500, 2700, 3000 पाइरहेको छु होइन। त्यही हो कुरो। आजभोलि इनड्राइभरलाई कमिसन तिर्नु परेको छैन। यो बिहान 9 बजीदेखि बेलुका 8 बजीसम्म इनड्राइभरले चार्ज तिर्नु पर्दैन, कमिसन तिर्नु पर्छ। त्यो कारणले पैसा इनड्राइभरलाई दिन पनि दिनु 600-700 पैसा पनि बचिरहेछ। त्यही हो, अलिकति भाडा चाहिँ कम गरेको त्यसले 150 रुपियाँ जति। ट्याक्सी भाडाको कुरा गर्ने भने अब साउजीहरूले अब जति नै भन्छन् होइन भाडा, अब चलाउनेले अब यस्तो हो, अब मन लाग्यो चलाउने हो, मन नलागे चलाउने त नि। अब यहाँ 3700 भाडा तिरिरहेको छ। अब मलाई एकजना सरले फोन गरेर 3300मै दिन्छु भनेर भन्नुभयो, त्यही भएर म उता जान लाग्यो। खासमा जता सस्तो जता र फाइदा हुन्छ अब त्यही त गर्ने त त्यही त हो नि होइन र साथीहरू केटा हो। साहुहरूले नि अब त्यही त हो नि, अब मैले चलाउँदिनँ भन्दैमा अब के अरू ड्राइभर नपाउने नि होइन, अरूले पनि चलाइहाल्छ, टेन्सन भयो भने त्यो आफ्नो इच्छा कुरो हो कि। यसमा त्यो भाडा अरूले लियो धेरै लियो भनेर त्यो गर्नु बेकारै हो। लिन्छ त के गर्ने, आफ्नो सम्पत्ति हो, जति नि भन्छन् अब के गर्ने, अब चलाउनु नचलाउनु आफ्नो इच्छा कुरो हो कि। त्यही भएर यो गाडी चाहिँ एकजना साथीहरूलाई मिलाएर म चाहिँ उता अर्को गाडी चलाउन जाने विचारमा छु। ट्याक्कै एउटा ड्राइभर राखिदिनु पऱ्यो अनि जाने भन्ने प्लान हो कि, अरू त के नि। ल ठ्याक्क म अब ग्यारेजतिर पुग्नलाई। आजको भिडियो कस्तो लाग्यो कमेन्ट समेन्ट ठोक्नु होला केटाहरू, यस्तै हो है त। ल राम्रै इन्कम गर्यो आइयो। 23% छ चार्ज अहिले, 23% चार्जमा घर आइपुग्यो। ल ल यति भन्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गरेँ। बाँकी जिज्ञासाहरू कमेन्ट गर्दै गर्नु, भ्याएसँग रिप्लाई दिउँ। ल भ्याउँदिनँ म, बिजीको बिजी नै हो प्रायः जसो है त। ल गल्लीको बाटो छ, बिस्तारै चलाउनु पऱ्यो, गाडी जोगाउनु पऱ्यो। म चाहिँ अब अर्का गाडी चलाए पनि आफ्नो जसरी जतन गरेर राम्रो चलाउँछु कि प्रायः जसो, सधैँ कहिले पनि त्यस्तो लापरवाही गर्दिनँ, अहिलेसम्म गरे पनि छैन। त्यही भएर भने नयाँ मैले यो गाडी चलाउन लागि चाहिँ अलिक पुरानो ड्राइभर राम्रो ड्राइभर खोज्नु कारण त्यही हो। अर्का भयो भने आफ्नो चलाउनुहोस्, अरूभन्दा पनि गाडी नयाँ गाडी छ होइन, अब 2025 मोडल गाडी हो यो, अनि जतन गरेर चलाइदिनुहोस् भने क्या। अर्का भयो भने अब आफ्नो चलाइदिनुहोस्, जतन गरिदिनुहोस् भन्न खोजेँ। त्यही भएर चाहिँ मैले पुरानो ड्राइभर खोजेँ हो क्या। यो एक्सपिरियन्स ड्राइभर त चाहिएन अलिअलि यार केटा हो यार, अनि ठोक्यो भने उ गऱ्यो भने तपाईँले भाडै उठाउन सकेन भने त के मजा भयो त यो नयाँ गाडी चलाएको। दिनको 6-7 हजार त कमाउनु पर्छ गाडीलाई, 5,000 कमाएर त काम छैन। ल ठ्याक्कै म पुगेँ ग्यारेज है त। ल अर्को भिडियोमा भेट्नेछौँ।